आफ्नो घरलाई राम्रो देखाउन तपाईँले के गर्न सक्नुहुन्छ त? आफ्नो घरको वालमा कुन चाहिँ कलर लगाउने, फर्निचर कुन चाहिँ कलरको चुज गर्ने र घरको ओभरअल कलर प्यालेट कस्तो चुज गर्ने, यदि यस्तो कुरामा कन्फ्युज हुनुहुन्छ भने तपाईँले 60-30-10 रुल अपनाउन सक्नुहुन्छ। यो थ्योरी चाहिँ इन्टेरियर डिजाइनिङ, फेसन र कलर थ्योरी सबैमा प्रयोग हुन्छ, जसले चाहिँ घरमा ब्यालेन्स र भिजुअली अपिलिङ कलर कम्बिनेसन बनाउन मद्दत गर्छ। यसमा चाहिँ तपाईँको 60% भनेको चाहिँ डोमिनेन्ट कलर, जसले चाहिँ ओभरअल घरको टोन सेट गर्छ। यो कलर चाहिँ तपाईँले आफ्नो वाल्सहरूमा, ठुल्ठुलो फर्निचरहरूमा, फ्लोरमा आदि इत्यादि युज गर्न सक्नुहुन्छ। यसले चाहिँ घरको ओभरअल टोन सेट गर्ने भएर सफ्ट कलर्स नै आफ्नो डोमिनेन्ट कलर चुज गर्नु भनेर रेकमेन्ड गर्छौँ। र डोमिनेन्ट कलरमा तपाईँको off white, beige, cream, light grey आदि इत्यादि कलरहरू पर्न जान्छ। त्यसै गरी 30% चाहिँ सेकेन्डरी कलर। यसले चाहिँ तपाईँको घरको मेन कलरलाई चाहिँ कम्प्लिमेन्ट गर्छ। यो कलर चाहिँ तपाईँले आफ्नो ठुल्ठुलो फर्निचर जस्तै सोफा, बेड, कर्टन्स आदि इत्यादिमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँले आफ्नो प्राइमेरी कलर क्रिम चुज गर्नुभएको छ भने ब्राउन तपाईँले आफ्नो सेकेन्डरी कलर चुज गर्न सक्नुहुन्छ, जसले गर्दा घरको कलर कम्बिनेसन एकदम राम्रो देखिन्छ। त्यसै गरी 10% हो एक्सेन्ट कलर। एक्सेन्ट कलर चाहिँ तपाईँले टोटली कन्ट्रास्ट हुने कलर चुज गर्नुपर्छ। यसमा चाहिँ तपाईँको एकदम बोल्डदेखि लिएर डार्क कलर्सहरू जस्तै maroon, navy blue, bright yellow, emerald green आदि जस्तो कलरहरू पर्न जान्छ। यो 10%ले चाहिँ तपाईँको घरमा चाहिँ कलर भरेर घरलाई एकदम बोल्ड देखाउन मद्दत गर्छ। यदि तपाईँलाई पनि आफ्नो घर रेनोभेट गर्न अथवा घरको लुक्स चेन्ज गर्न मन छ भने यो रुल तपाईँले आफ्नो घरमा अपनाउन सक्नुहुन्छ।